नमस्कार साथीहरू, एमएस एकाडेमी च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। र साथीहरू, प्रिभियस लेक्चरमा हामीले कस्ट अफ क्यापिटलका लेक्चरहरू पढेका थियौँ, कस्ट अफ क्यापिटलका होइन टपिकहरू डिस्कस गरेका थियौँ र हाम्रो च्याप्टर सकिसकेको छ, मात्रै क्वेसन गर्न बाँकी थियो। र आजको यो भिडियोमा हामी क्वेसनहरू नै गर्नेछौँ, तिन चारवटा हामी क्वेसन गर्नेछौँ। र त्यसपछि आज हामी तर त्यस्ता क्वेसनहरू गर्नेछौँ जुन चाहिँ तपाईँको पुरै ओभरभ्यू चाहिँ दिनेछ, मतलब जुन जुन कस्ट कसरी निकाल्ने भन्ने कुरा जुन हामीले पढाएको छौँ त्यो चाहिँ तपाईँको क्लियर हुनेछ। त्यो चाहिँ कसरी निकालिन्छ भन्ने कुरा, प्र्याक्टिकली क्वेसनमा कसरी निकालिन्छ भन्ने कुरा चाहिँ तपाईँको क्लियर हुनेछ, ठिक छ। हो, त्यो क्लियर गर्नलाई चाहिँ हामी सबभन्दा पहिला क्वेसन नम्बर 4 गर्नेछौँ र यो क्वेसनमा चाहिँ तपाईँलाई प्रिफरेन्स सेयरको कस्ट कसरी निकाल्छ भन्ने कुरा सोधेको छ, ठिक छ। यसो क्वेसन नम्बर 4 चाहिँ पढ्नुहोस् त ल। A company issued 40,000, number of share कति छ? 40,000, 12% redeemable preference share. अब हेर्नुहोस्, तपाईँले सब पढेका कुराहरू यता अब आउनेछन् है। सो प्लिज कन्सन्ट्रेट गरेर सुन्नुहोला र क्वेसन पढ्नुहोला। यहाँ हामीले प्रिफरेन्स सेयर पढ्ने बेलामा के पढाएको थियौँ कि प्रिफरेन्स सेयर दुईवटा हुन्छ, एउटा रिडिमेबल र एउटा इरिडिमेबल। यहाँ उसले के भनिदियो एकैचोटि रिडिमेबल प्रिफरेन्स सेयर तोकेरै भनेको छ भनेपछि हामीलाई सजिलो हुने भयो। Shares of 100 each at a premium of के भनेको छ? Issued 100 each at a premium of 5 each भनेको छ। भनेपछि इस्यु प्राइस हाम्रो कति हुने भयो? फेस भ्यालु 100 भएको सेयरलाई हामी 5 रुपियाँ इस्यु प्रिमियम लिएर इस्यु गर्न छ भने हाम्रो इस्यु प्राइस कति हुने भयो? 105। रिडिमेबल आफ्टर 10 इयर्स, यो 10 इयर्स के हो? प्रिफरेन्स सेयरको लाइफ हो। At a premium of 10 each, अनि हामी रिडिम कतिमा गर्छौँ? 110मा गर्छौँ, किनकि प्रिमियम 10 भनेको छ र यसको फेस भ्यालु 100 छ भनेपछि रिडिम कतिमा गर्ने भयो हामीले? 10मा। The flotation cost of each share is ₹2। The flotation cost of each share is ₹2 भनेपछि हामीसँग त कतिवटा प्रिफरेन्स सेयर छ? 40,000, र प्रत्येक एउटा सेयरको फ्लोटेसन कस्ट कति लाग्नुभयो? ₹2। अब क्वेसनमा के सोधेको छ? You are required to calculate cost of preference share capital ignoring dividend tax. हामीले जब प्रिफरेन्स सेयर क्यापिटल पढाएको थियौँ कस्ट कसरी निकाल्ने भन्ने कुरा, त्यतिखेर हामीले भनेको थियौँ कि यदि प्रिफरेन्स डिभिडेन्ड तिर्ने बेलामा कम्पनीलाई कुनै कोर्पोरेट डिभिडेन्ड ट्याक्स दिनु परेको छ भने तपाईँले त्यो प्रिफरेन्स डिभिडेन्डमा जोड्नु पर्नेछ। तर यसले क्वेसनमा के भनिदियो? इग्नोरिङ डिभिडेन्ड ट्याक्स भनेपछि यो क्वेसनमा तपाईँलाई कोर्पोरेट डिभिडेन्ड ट्याक्स छैन। सो नभएपछि हामीलाई अझै सजिलो। ल ठिक छ, क्वेसन नम्बर 4 गरौँ। अब रिडिमेबल भएपछि म यसको अब पुरै डिटेलमा त जान्न, किनकि हामीलाई टाइम थोरै छ र क्वेसन धेरै गर्नुपर्ने हुन्छ। सो मैले तपाईँलाई एकैचोटि फर्मुला लेखाउँछु र फर्मुलामा के कता गयो भन्ने कुरा देखाउँछु, ठिक छ। त्यो गिभेन सिभेन चाहिँ तपाईँ आफैले पनि लेख्न सक्नुहुन्छ, हुन्छ। ल अब यसको सोलुसनमा जाउँ। सोलुसन गर्दाखेरि चाहिँ तपाईँलाई हामीले के पढाएको थियौँ भन्दाखेरि फर्मुला के थियो यसको? रिडिमेबल प्रिफरेन्स सेयरको फर्मुला के थियो? रिडिमेबल प्रिफरेन्स सेयरको फर्मुला के थियो याद छ? कस्ट अफ प्रिफरेन्स सेयर, सर्टमा यसलाई कस्ट अफ प्रिफरेन्स सेयर भन्छ, is equal to preference dividend भन्ने थियो प्लस प्रिफरेन्स डिभिडेन्ड थियो प्लस हामी के गर्थ्यौँ? रिडिमेबल भ्यालु, रिडेम्सन भ्यालु या त redeemable value minus net proceed गर्थ्यौँ, डिभाइड बाई एन गर्थ्यौँ, एन भनेको यसको लाइफ, अनि फेरि हामी के गर्थ्यौँ? Redemption value plus net proceed divide by 2 गर्थ्यौँ। एभरेज फन्ड्स कति इम्प्लोइड भएको छ त्यो चाहिँ हामीले निकाल्थ्यौँ। त्यस्तै अब प्रिफरेन्स डिभिडेन्ड चाहिँ यता कति हुने भयो त? प्रिफरेन्स डिभिडेन्ड यता कति हुने भयो त्यो चाहिँ तपाईँ निकाल्न सक्नुहुन्छ। जस्तै तपाईँलाई म देखाइदिन्छु, हेर्नुहोस् त। तपाईँसँग सेयर कतिवटा थियो? 40,000। सेयरको ऊ चाहिँ कतिवटा थियो? 40,000। 40वटा तपाईँसँग सेयर छ, 40,000 चाहिँ तपाईँसँग सेयर छ जसको फेस भ्यालु चाहिँ 100 छ भनेपछि 100सँग मल्टिप्लाई गरेर टोटल अमाउन्ट मेरो कति आउने भयो? 40 लाख। मेरो टोटल अमाउन्ट कति आउने भयो? 40 लाख। इन्टु यसको 12% गरेपछि कति आउँछ मेरो? 4,80,000, ठिक छ। यसको डिभिडेन्ड कति आउने भयो? 4,80,000। भनेपछि डिभिडेन्ड कति आयो मेरो? 4,80,000 plus redemption value. Redemption value कति छ क्वेसनमा? 100 फेस भ्यालु भएकोलाई मैले 10 प्रिमियममा रिडिम गर्छु भनेपछि मेरो रिडेम्सन भ्यालु कति हुने भयो त? 110 हो कि होइन? सो 110 भयो। माइनस नेट प्रोसिड कति भयो त? नेट प्रोसिड चाहिँ मैले यता निकाल्छु पहिला। Net proceed is equal to मेरो इस्यु प्राइस कति छ? 100 प्लस 5, किनकि 100 फेस भ्यालु भएको मैले 5 रुपियाँ प्रिमियममा इस्यु गर्छु भने त 105मा इस्यु हुनुभयो। माइनस 2 गरिदिन्छु भने मेरो के हुन्छ? फ्लोटेसन कस्ट जान्छ। मेरो के हुन्छ? फ्लोटेसन कस्ट जान्छ। भनेपछि फ्लोटेसन कस्ट घटाएर मेरो कति आउने भयो? 105 माइनस 2 गरेपछि 103 आउने भयो मेरो नेट प्रोसिड। कति आउने भयो? 103 आउने भयो मेरो नेट प्रोसिड। अब यता मैले 110 मात्रै लेखेको छु। So 110 into number of share कति छ मेरो? 40,000। यति गर्नु पर्यो। माइनस नेट प्रोसिड भनेको 103 आयो हाम्रो यहाँ, 103 आयो, into 103 into number of share कति छ हामीसँग? 40,000, डिभाइड बाई लाइफ चाहिँ यसको 10, फेरि डिभाइड बाई जुन हामीले माथि गरेका छौँ त्यसलाई नै गर्छौँ सेम, इन्टु 40,000, 40,000 प्लस गर्छौँ, यहाँ नेट प्रोसिडलाई प्लस गर्छौँ, इन्टु 103 इन्टु 40,000 डिभाइड बाई 2, यति हो। त्यसपछि अनि इन्टु 100%, इन्टु 100%, यो पनि गर्न बिर्सिने होइन। त्यसपछि अब यता कति आउँछ? यो त 4,80,000 भयो, 4,80,000 भयो, प्लस कति आउने भयो यहाँ? 110 इन्टु 110 इन्टु 40,000 होइन, 110 इन्टु 40,000 गरेपछि 44 लाख कति आउँछ यहाँ? 44 लाख माइनस कति आउँछ यो? 41,20,000, 41,20,000 डिभाइड बाई 10। अनि फेरि यो उ गरिसकेपछि दुइटैलाई जोडेर हाम्रो कति आउँछ? एभरेजमा आउँछ तपाईँको 42,60,000, 42,60,000, ठिक छ। अब हामी के गर्छौँ? यो जुन छ माथिको त्यसलाई हामीले उ गर्छौँ होइन, लेख्छौँ। कसरी लेख्छौँ भनेपछि 40,80,000 यो भयो, 40,80,000 यो भयो, प्लस यसको चाहिँ कति आउँछ? 28,000, यसको कति आउँछ? 28,000, 2,80,000 आउँछ, डिभाइड बाई 10 गरेपछि 28,000 आउँछ। अनि डिभाइडमा यता 100% लेख्न छुट्यो। अनि त्यसपछि 42,60,000 इन्टु 100% गरेपछि अब तपाईँको जे आउँछ त्यो चाहिँ तपाईँको रेट हुन्छ। 4,80,000 प्लस 28,000 गरेपछि 5,08,000 आयो, 5,08,000 डिभाइड बाई 42,60,000, 42,60,000 इन्टु 100% गरिसकेपछि अब तपाईँको कस्ट अफ प्रिफरेन्स सेयर आउँछ, जुन चाहिँ कति आउँछ? 5,08,000, 5,08,000 डिभाइड बाई 42,60,000 इन्टु 100% गरेपछि आउँछ तपाईँको 11.92%। यो हामीले यसरी निकाल्यौँ, यो हामीले यसरी निकाल्यौँ। यहाँ चाहिँ तपाईँले कहाँ बुझ्नु भएन? यो हामीले प्रिफरेन्स डिभिडेन्ड कसरी लियौँ? 40,000को सेयर थियो होइन, 40,000को सेयर थियो इन्टु उसको 100 चाहिँ फेस भ्यालु थियो, किनकि डिभिडेन्ड हाम्रो जहिले पनि प्रिफरेन्स डिभिडेन्ड या त इन्ट्रेस्ट जहिले पनि हामी फेस भ्यालुमा तिर्छौँ, फेस भ्यालुमा तिर्छौँ। भनेपछि 40,000को सेयर थियो र हामीसँग फेस भ्यालु चाहिँ पर सेयरको 100 थियो, भनेपछि हामीसँग अमाउन्ट कति आउनु भयो त? 40 लाख रुपियाँ। अब यसको चाहिँ हामीले 12% डिभिडेन्डको रेट थियो, सो हामीले 12%का दरले डिभिडेन्ड दियौँ, ठिक छ। त्यसपछि रिडेम्सन भ्यालु, उसले क्वेसनमा के भनेको थियो कि 100को फेस भ्यालु छ र हामी 10मा चाहिँ प्रिमियम दिएर रिडिम गर्छ भनेपछि 110मा रिडिम हुने भयो, ठिक छ। त्यस्तै उसले के भनेको थियो? इस्यु गर्ने बेलामा यो जुन नेट प्रोसिड थियो, नेट प्रोसिड हामीले कसरी निकाल्यौँ? हामीले पढाएको थियौँ कि issue price minus flotation cost. हामीले के पढाएको थियौँ? Issue price minus flotation cost. अब यसको फेस भ्यालु चाहिँ 100 छ, प्लस 5 रुपियाँ थपेर चाहिँ यसले इस्यु गर्छन् भनेपछि यसको इस्यु प्राइस कति भयो त? 105। अनि उसको प्रत्येक सेयरमा 2 रुपियाँको फ्लोटेसन कस्ट रहेछ भनेपछि उसको नेट प्रोसिड कति हुने भयो त? 103। अब 103को उसको नेट प्रोसिड छ इन्टु हामीसँग इस्यु चाहिँ हामीले कति गराएको छौँ? नम्बर अफ सेयर 40,000। सो यसको आउने भयो 41,20,000 रुपियाँ, ठिक छ। यो हाम्रो क्लियर। अब जाउँ हामी अर्को क्वेसनमा। अब जाउँ हामी अर्को क्वेसनमा। तपाईँसँग एउटा यो क्वेसन नम्बर 3 हेरौँ। अब क्वेसन नम्बर 3 हेरौँ। अब यो क्वेसन नम्बर 3 चाहिँ तपाईँको जुन मैले योभन्दा प्रिभियस लेक्चर जुन थियो हाम्रो, त्यसमा हामीले weighted average cost of capital कसरी निकाल्ने भन्ने कुरा सिकेका थियौँ। र यसमा चाहिँ तपाईँको सबै आउने हुन्छ, cost of equity, cost of debt, cost of preference share सबै आउने हुन्छ। अब कतिको इन्फर्मेसन दिएको छ क्वेसनमा त्यो अनुसारले चाहिँ हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ, ठिक छ। ल क्वेसन नम्बर 3 पढ्नुहोस्। PQR Limited has the following capital structure on October 31st, 2015. यो चाहिँ कम्पनीको PQR लिमिटेडको चाहिँ यसरी क्यापिटल स्ट्रक्चर दिएको हो। भनेपछि क्यापिटल स्ट्रक्चर भनेको कुन अमाउन्टबाट चाहिँ कुन सोर्सबाट कति अमाउन्ट ल्याएको छ भनेर उसले दियो तपाईँलाई, ठिक छ। कति भनेको छ हेर्नुहोस् त, equity share capital 2 lakh shares of 10 each भनेपछि नम्बर अफ सेयर कति रहेछ उसको? 2 लाख, र एउटा सेयरको फेस भ्यालु कति? 10। अमाउन्ट त अब मल्टिप्लाई गरेपछि आइहाल्यो 20 लाख। त्यस्तै उसँग रिजर्भ एन्ड सरप्लस कति छ? 20 लाख। 12% प्रिफरेन्स सेयर, के रिजर्भ एन्ड सरप्लसको ऊ हुन्छ? रिजर्भ एन्ड सरप्लसको के हामी कस्ट निकाल्छौँ? निकाल्दैनौँ। रिजर्भ एन्ड सरप्लसको कस्ट हामी निकाल्दैनौँ, ठिक छ। 12% प्रिफरेन्स सेयर कति? 10 लाख दिएको छ। यसमा चाहिँ अब नम्बर अफ सेयर कति हो, यसको फेस भ्यालु कति छ त्यो चाहिँ उसले भनेको छैन, ठिक छ। 9% डिभेन्चर कति? 30 लाखको। यहाँ पनि उसको फेस भ्यालु कति छ हैन, त्यो चाहिँ हामीलाई भनेको छैन, एकैचोटि अमाउन्ट दियो 30 लाखको। अब The market price of equity share is 30। क्वेसनमा हेर्नु, तोकेरै भनेको छ है। हामीले सबै कस्ट अफ इक्विटी कसरी निकाल्ने भन्ने कुरा, सबै cost of equity, cost of debt, cost of preference share सब कसरी निकाल्ने भन्ने कुरा राम्ररी डिस्कस गरिसकेका छौँ। यदि तपाईँले प्रिभियस लेक्चर हेर्नु भएको छैन भने तपाईँलाई यहाँ बुझ्न एकदमै गाह्रो हुनसक्छ, ठिक छ। सो प्रिभियस लेक्चरहरू चाहिँ गएर हेर्नु होला, अनि त्यसपछि चाहिँ तपाईँलाई यो भिडियो हेर्न अलिक सजिलो हुन्छ। के भनेको छ भन्दाखेरि यहाँ the market price of equity share is rupees 30 भनेपछि मार्केट प्राइस कति छ हाम्रो? 30 rupees. It is expected that the company will pay next year a dividend of 3 per share. यहाँ अब तपाईँ हेरेर भन्नु कि यो चाहिँ के हो त? D1 हो कि D0 हो? यो हामीले पढाएको थियौँ नि कि expected dividend at the end of year 1 भनेर, या त होइन dividend at the end of year 1 या त एक्सपेक्टेड डिभिडेन्ड। यो चाहिँ क्वेसनमै भनेको छ, हेर्नु न, expected that the company will pay next year a dividend of rupees 3 per share भनेपछि यो D1 हो कि D0? D1, किनकि एक्सपेक्टेड डिभिडेन्ड भनिसकेपछि हाम्रो जहिले पनि at the end of year नै हुन्छ। सो यो कति हुने भयो? यो चाहिँ D1 हो तपाईँको। यो हामीलाई कता काम लाग्छ? कस्ट अफ इक्विटी निकाल्ने बेलामा। त्यसपछि which will grow at 7% forever भनेपछि ग्रोथ रेट पनि तपाईँलाई दियो। Assume 40% income tax rate, tax rate चाहिँ 40% छ अरे भनेर भन्यो। You are required to calculate weighted average cost of capital using market value approach. Using होइन, युजिङ मार्केट भ्यालु वेट। हामीले के पढाएको थियौँ कि weighted average cost of capital निकाल्ने बेलामा हामीसँग दुईवटा एप्रोच हुन्छ। एउटा हुन्छ कुन एप्रोच? एउटा कुन छ एप्रोच? एउटा हुन्छ book value approach, book value approach र अर्को हुन्छ हामीसँग कुन? मार्केट भ्यालु एप्रोच भनेर भनेको थियौँ। बुक भ्यालु क्वेसनमा नभनिन्जेल हामी बुक भ्यालु एप्रोच कहिले पनि फलो गर्दैनौँ र क्वेसनमा यदि मार्केट भ्यालु तोकेर भनेको छ भने हामी मार्केट भ्यालु एप्रोच फलो गर्छौँ र यदि केही भनेको छैन भने त्यही पनि हामी मार्केट भ्यालु नै फलो गर्छौँ। यो हामीले डिस्कस गरेका थियौँ प्रिभियस लेक्चरमा। सो अब हामी के निकाल्छौँ? Weighted average cost of capital. र यसको मैले प्रिभियस लेक्चरमा चाहिँ यसको फर्मेट पनि लेखाएको छु र कता के लेख्ने भन्ने कुरा सबै लेखाइसकेको छु। सो म यता ठ्याकठ्याक्कै क्वेसन गर्न थाल्छु। अब तपाईँलाई सोल्युसन गर्नुभन्दा राम्रो म तपाईँलाई यतै देखाइदिन्छु, तपाईँ आफै सबै बुझ्नुहुन्छ, ठिक छ। हेरौँ, पहिला हामीले के भनेको थियौँ कि weighted average cost of capital लेख्ने बेलामा हामीसँग यो फर्मेट थियो। पहिला हामी सोर्स अफ क्यापिटल लेख्थ्यौँ भनेपछि कता कताबाट के के अमाउन्ट ल्याएका छौँ भनेर, त्यसपछि हामी त्यसको अमाउन्ट लेख्थ्यौँ, त्यसपछि त्यसको के लेख्थ्यौँ? अमाउन्ट लेख्थ्यौँ। अमाउन्ट लेखिसकेपछि हामी वेट लेख्थ्यौँ र हामी कस्ट अफ क्यापिटल त्यसको कति कति माथि निकालेका छौँ त्यो चाहिँ हामी लेख्थ्यौँ र यो दुइटाको मल्टिप्लाई गरेर हामीसँग WACC आउँथ्यो। तर पहिला हामीले सोर्स लेखौँ। ल, इक्विटी सेयर क्यापिटल हामीले लेख्यौँ, प्रिफरेन्स सेयर क्यापिटल हामीले यहाँ लेख्यौँ, 9% डिभेन्चर हामीले यहाँ लेख्यौँ, ठिक छ। सबैको हामीले सोर्स लेखिदिउँ। पहिला सोर्स लेखिसकेपछि अब हामीले के लेख्नु पर्यो? यसको अमाउन्ट लेख्नु पर्यो। तर अमाउन्ट के लेख्नु पर्यो? मार्केट भ्यालु लेख्नु पर्यो, न कि बुक भ्यालु। तर जुन अमाउन्टको, जुन सोर्सको मार्केट भ्यालु दिएको छैन, एउटा कुरा याद राख्नु, जुन सोर्सको मार्केट भ्यालु दिएको छैन त्यो सोर्सको चाहिँ हामी बुक भ्यालुलाई नै मार्केट भ्यालु ट्रिट गर्छौँ, बुझ्नुभयो? जुन अमाउन्टको या त जुन सोर्सको तपाईँलाई मार्केट भ्यालु दिएन भने त्यो केसमा हामी बुक भ्यालुलाई नै मार्केट भ्यालु कन्सिडर गर्छौँ। अब हामीलाई मार्केट भ्यालु कसको मात्रै दिएको छ त क्वेसनमा? इक्विटी सेयरको मात्रै दिएको छ भनेपछि हामी इक्विटी सेयर क्यापिटलको मात्रै मार्केट भ्यालु निकाल्न सक्छौँ। अरूको त मार्केट प्राइस हामीलाई दिएको छैन भनेपछि हामीले मार्केट भ्यालु निकाल्न सकेनौँ। सो प्रिफरेन्स सेयरको केसमा र डिभेन्चरको केसमा हामी बुक भ्यालुलाई नै मार्केट भ्यालु कन्सिडर गर्छौँ, भयो। सो अब इक्विटी सेयरको कसरी निकाल्छौँ त? इक्विटी सेयरको कसरी निकाल्छौँ हेर्नु त ल। जस्तै उसको कति अमाउन्ट छ यहाँ चाहिँ? अमाउन्ट कति छ उसको इक्विटी सेयर क्यापिटलको? 20 लाख रुपियाँ। इक्विटी सेयर क्यापिटलको कति अमाउन्ट छ यहाँ? 20 लाख रुपियाँ। सो 20 लाखको, ल 20 लाखको अमाउन्ट छ, डिभाइड बाई 10 गरेपछि हामीसँग के आउँछ? नम्बर अफ इक्विटी सेयर आउँछ 2 लाख, जुन चाहिँ तपाईँलाई क्वेसनमा दिएकै हो। तर अब त्यसको एउटा सेयरको भ्यालु अब 30 भयो भने यहाँ त कति थियो भ्यालु? 10 थियो, त्यही भएर हामीले 10सँग मल्टिप्लाई गरेर 20 लाख लेखेका थियौँ। यहाँ उसको भ्यालु कति बढ्यो? अब मार्केट प्राइस कति छ अब क्वेसनमा? 30 छ भनेपछि हामीलाई कतिसँग मल्टिप्लाई गर्नु पर्यो? 30सँग। सो कति आउने भयो त? 60 लाख रुपियाँ। सो हेर्नुहोस् त यहाँ अब 60 लाख भयो, 30 लाख यसको बुक भ्यालु नै आयो, किनकि यसको मार्केट भ्यालु हामीले निकाल्न सकेनौँ। यसको पनि हामीले निकाल्न सकेनौँ किनकि कुनै इन्फर्मेसन नै दिएको थिएन, त्यही भएर हामीले बुक भ्यालु नै मार्केट भ्यालु ट्रिट गऱ्यौँ। र यसको हामीले निकाल्न सक्ने थियौँ किनकि यसको मार्केट प्राइस हामीलाई दिएको थियो, त्यही भएर हामीले 20 लाख डिभाइड बाई 10 गरेर यसको नम्बर अफ इक्विटी सेयर आएको थियो र नम्बर अफ इक्विटी सेयरलाई यदि मार्केट प्राइससँग हामीले क्यालकुलेट गऱ्यौँ भने हामीसँग मार्केट भ्यालु आउँछ। सो हामीले यहाँ 60 लाख लेख्यौँ, भयो। यो चाहिँ यो भयो। अब वेटमा त अब केही भएन, यसको टोटल गर्ने र यो डिभाइड बाई टोटल, यो डिभाइड बाई टोटल, यो 60 लाख डिभाइड बाई 1 करोड, त्यसरी गरेपछि हामीसँग वेट आउँछ, भयो। अब कस्ट अफ क्यापिटल निकाल्ने बेलामा पहिला हामीसँग कतिवटा दिएको छ निकाल्नलाई? तीनवटा दिएको छ। हामीसँग तीनवटा कुरा निकाल्नु पर्यो। एउटा त इक्विटी सेयरको कस्ट निकाल्नु पर्यो, कस्ट अफ इक्विटी निकाल्नु पर्यो, एउटा प्रिफरेन्स सेयरको कस्ट निकाल्नु पर्यो, एउटा चाहिँ 9% डिभेन्चरको निकाल्नु पर्यो। र एउटा कुरा तपाईँ के याद राख्नु भन्दाखेरि नि कि कस्ट अफ इक्विटी निकाल्ने बेलामा हामीले फर्मुला के लेखाएको थियौँ? फर्मुला के लेखाएको थियौँ? D1 divide by P0 or net proceed plus G भनेर लेखाएको थियौँ। याद छ तपाईँलाई? याद छ? हामीले यो फर्मुला लेखाएको थियौँ। लेख्ने कस्ट अफ इक्विटी निकाल्ने बेलामा प्रिभियस जब हामीले पढाएको थियौँ, कस्ट अफ इक्विटी कसरी निकाल्ने भन्ने कुरा पढाएको थियौँ, त्यतिखेर चाहिँ हामीले के गरेको थियौँ भन्दाखेरि कस्ट अफ इक्विटी कसरी निकाल्ने भन्ने बेलामा D1 divide by P0 or net proceed भनेर भनेको थियौँ। अर नेट प्रोसिड, यो नेट प्रोसिड कतिखेर आएको भए, कतिखेर आउँथ्यो? जब कम्पनी नयाँ सेयर इस्यु गरेको भए त नेट प्रोसिड आउँथ्यो। तर यो कम्पनी के छ? पुरानो कम्पनी छ, त्यही भएर यसको एकैचोटि मार्केट प्राइस हामीलाई क्वेसनमा दियो। अनि प्लस हामी जी गर्थ्यौँ, प्लस जी गरेपछि यसलाई एज अ होलमा इन्टु 100% गर्थ्यौँ, यही गर्थ्यौँ। भनेपछि यो क्वेसनमा चाहिँ तपाईँलाई D1 कति भनेको छ? रुपिस 3 पर सेयर। तपाईँलाई D1 कति दिएको छ? 3। सो हामीले 3 लेख्यौँ, डिभाइड बाई P0 तपाईँलाई क्वेसनमा कति छ? 30। So 30 plus growth rate चाहिँ तपाईँलाई क्वेसनमा कति दिएको हो? 7%। सो यसलाई हामी के गर्छौँ? 0.07 भयो। यसलाई हामी क्लोज गरिदिउँ अनि इन्टु 100% गरिदिउँ, भयो। अब 3 divide by 30, 3 divide by 30 गरेपछि कति आउँछ यो चाहिँ? 0.3 प्लस 0.07, त यो अझै बाँकी छ, 0.07 इन्टु 100% गरिसकेपछि अब तपाईँको कति आउँछ? प्लस 0.07 गरेपछि यति र इन्टु कति हुने भयो यो चाहिँ? 3 डिभाइड बाई 30 गरेपछि कति आएको थियो यो चाहिँ? 0.1 आएको थियो है। 0.1 प्लस 0.07 इन्टु यति। अब 0.07 जोडिदिने यसमा, कति आयो यो चाहिँ? 0.17 इन्टु 100% गरेपछि कति आउँछ यो चाहिँ? 17%। कति आयो चाहिँ? 17%। सो यो चाहिँ के हो? Cost of equity. यो हामीले के निकाल्यो? Cost of equity. हेर्नुहोस् त, कस्ट अफ इक्विटी कति छ? 17% छ हो। अब त्यसपछि हामी के निकाल्छौँ? Cost of preference share. तर तपाईँ एकचोटि क्वेसनमा राम्ररी पढ्नुहोस् त, तपाईँलाई कतै पनि प्रिफरेन्स सेयरको कस्ट कसरी निकाल्ने भनेर इन्फर्मेसन कहीँ दिएको छ? केही दिएको छ? छैन। भनेपछि त्यो केसमा हामीले के गर्छौँ? एकैचोटि जुन हाम्रो डिभिडेन्डको रेट हो, जति पर्सेन्टले हामी डिभिडेन्ड तिरिरहेको छौँ, त्यो नै हाम्रो लागि के हो त? कस्ट हो, होइन? किनकि प्रिफरेन्स सेयरलाई हामीले कति पर्सेन्टले डिभिडेन्ड दिन्छौँ त? हामीले प्रिफरेन्स सेयर क्यापिटल, प्रिफरेन्स सेयर होल्डरलाई प्रत्येक साल एउटा सर्टेन अमाउन्ट, होइन, सर्टेन रेट अफ डिभिडेन्ड चाहिँ हामीले तिर्नुपर्ने हुन्छ, सर्टेन अमाउन्ट अफ डिभिडेन्ड हामीले तिर्नुपर्ने हुन्छ। सो त्यही हाम्रो लागि के हो त? कस्ट हो। जुन हामीले डिभिडेन्ड तिरिरहेको छौँ त्यो हाम्रो लागि कस्ट हो। भनेपछि यदि तपाईँलाई अरू एडिसनल केही इन्फर्मेसन दिएको छैन भने त्यतिखेर हामी यसको जुन रेट दिएको हो त्यो नै हाम्रो लागि के हुने भयो त? कस्ट हुने भयो। सो यो केसमा हामी प्रिफरेन्स सेयरको 12% नै कस्ट लिन्छौँ। अब 9% डिभेन्चर, डिभेन्चरको पनि इन्फर्मेसन दिएको छैन तपाईँलाई, न त रिडिमेबल भ्यालु, होइन, यो रिडिमेबल डिभेन्चर हो कि इरिडिमेबल डिभेन्चर हो कि, होइन, यसका त्यो कस्ट अफ डिभेन्चर निकाल्ने न त इन्फर्मेसनहरू केही दिएको छ। भनेपछि यता पनि हामीले के गर्नु पर्यो? यही 30 लाखमा हामीले प्रत्येक साल 9%का दरले के गर्नुपर्छ? हामीलाई इन्ट्रेस्ट दिनुपर्छ। तर यहाँ अब तपाईँ के सोच्नु भन्दाखेरि यहाँ त 5.4 लेखा छ त, होइन, यहाँ त 5.4 लेखेको छ, 9% हुनुपर्ने, 5.4 किन लेखियो भनेर तपाईँको क्वेसन हुनसक्छ। सो एउटा कुरा के याद राख्नु भन्दाखेरि हामीले के कुरा गरेका थियौँ कि इन्ट्रेस्ट हाम्रो, मैले इक्जाम्पल दिएर पनि बुझाएको थिएँ तपाईँलाई कि इन्ट्रेस्ट हाम्रो ट्याक्स डिडक्टेबल हुन्छ भनेर। इन्ट्रेस्ट हाम्रो के हुन्छ? ट्याक्स डिडक्टेबल हुन्छ भनेर। त्यही भएर यता हाम्रो के हुने भयो, जस्तै हामीले एउटा फर्मुला लेखाएको थियौँ नि, एउटा हामीले फर्मुला के लेखाएको थियौँ कि अब यसमा केही छैन भनेपछि हामीले के मान्नु पर्यो कि यो चाहिँ रिडिमेबल डिभेन्चर हो। सो हामीले रिडिमेबल डिभेन्चर फर्मुला के पढाएको थियौँ? I into 1 minus tax, I into 1 minus tax plus redemption value minus net proceed divide by N र यसको पनि redemption value plus net proceed divide by 2 भनेर यो चाहिँ हामीले फर्मुला पढाएको थियौँ। तर न त मसँग यो छ, न त नेट प्रोसिड दिएको छ, न त मसँग लाइफ छ, न त मसँग अब यो माथि नभएको छ, यो पनि भएन, होइन? अब यति नभइकन त हामीसँग के पनि छँदै छैन। सो बच्यो यसमा के? यो मात्रै बच्यो नि त, हो कि होइन? तपाईँ एकचोटि लजिक लाउनु के, यो हामीसँग त फर्मुला थियो, क्वेसनमा केही पनि नभनिकन हामीले के मान्यौँ? रिडिमेबल डिभेन्चर हो भनेर मान्यौँ, होइन? र रिडिमेबल डिभेन्चर मानिसकेपछि रिडिमेबल डिभेन्चरको कस्ट निकाल्ने यो फर्मुला थियो र यो फर्मुलामा न त हामीसँग रिडिमेबल, होइन, रिडेम्सन भ्यालु छ, न त नेट प्रोसिड दिएको छ, न त डिभेन्चरको लाइफ छ। भनेपछि यो सबै इन्फर्मेसन नदिएपछि त हामीसँग बाँकी के बच्यो त? I into 1 minus tax बच्यो कि बचेन? हो कि होइन? तपाईँ एकचोटि लजिक लाउनु। अब यति मात्रै बचिसकेपछि हामीसँग एउटा इन्फर्मेसन केही छँदै छैन भनेपछि हामीले मात्रै के लाउनु पर्यो त? I into 1 minus tax, simple हो। अब आई भनेको तपाईँसँग अब दुईवटा हुनसक्छ। आई भनेको तपाईँलाई इन्ट्रेस्टको रेट कति दिएको छ क्वेसनमा? 9%। यहाँ हेर्नुहोस् त, इन्ट्रेस्टको रेट कति छ क्वेसनमा? 9% भनेपछि हामी के लिन्छौँ? 9% इन्टु 1 माइनस ट्याक्सको रेट कति छ क्वेसनमा? 40% भनेपछि 0.4।
यो गरेपछि त कति आउँछ? 9% इन्टु यसको 0.4 गरेपछि कति आउने भयो यो चाहिँ? हेर्नुहोस् त, 9 इन्टु 0.4 गरेपछि 9, होइन, कहाँ छ रे? 9 इन्टु 0.6, 9 इन्टु 0.6 गरेपछि 5.4। के यही पर्सेन्टेज क्वेसनमा यहाँ लेखेको छ कि छैन? छ लेखेको? बुझ्नुभयो यो चाहिँ कसरी आयो? I into 1 minus tax, बुझ्नुभयो? क्लियर हुनुभयो होला। अब यो हामीले सबैको कस्ट लेखिसक्यौँ। अब यो वेटलाई यो कस्टसँग मल्टिप्लाई गर्ने, के गर्ने? अब यो वेटलाई हामीले weighted average cost of capital कसरी निकाल्ने भन्ने कुरा योभन्दा प्रिभियस लेक्चरमा छ हाम्रो। सो तपाईँ त्यहाँ गएर पहिला हेर्नुहुन्छ है, अनि यहाँ आएर हेर्नु होला। अब के गर्छौँ हामी? यसलाई चाहिँ योसँग मल्टिप्लाई गर्छौँ। जस्तै हेरौँ, 0.3 इन्टु 5.4 गरेपछि कति आउँछ? 1.62 त्यस आयो। त्यस्तै जस्तै 0.1 इन्टु 12 गरेपछि कति आउँछ? 1.2। अनि त्यसपछि 10.2 इन्टु 0.6 गरेपछि कति आउँछ? 6, यहाँ 0.6 इन्टु 17 गरेपछि कति आउँछ? 10.2 आयो। हो, अब हामीले के कुरा गरेका थियौँ कि यो सबैको जोडिसकेपछि, यो सबलाई सम गरेपछि हामीसँग यो आउँछ 13.02। अब यही 13.02 हाम्रो लागि के हुनुभयो त? यही 13.2 हाम्रो लागि के हो? WACC। यो चाहिँ हामीले पढाएको थियौँ। यही 13.02 के छ हाम्रो लागि? WACC। यसलाई नै हामी भन्छौँ ओभरअल कस्ट अफ क्यापिटल या त weighted average cost of capital। यो चाहिँ तपाईँ बुझ्नुभयो होला। अब हामी एउटा अर्को क्वेसन गर्छौँ। Question number 2। यो क्वेसन चाहिँ तपाईँ चाँडो चाँडो हेर्नुहोस् त। क्वेसन नम्बर 2 है, ल पढ्नुहोस् तपाईँ, क्वेसन पढ्नुहोस् त। Y Limited retains 7,50,000 out of its current earning। के के याद आइरहेछ नि? पढेको कुरा के के याद आइरहेछ? यो चाहिँ के होला त? Y limited retains भनेको छ out of its current earning। कम्पनीले जति कमायो त्यो मध्ये चाहिँ केही पैसा राख्यो अरे भनेपछि त्यो चाहिँ के होला त? रिटेन अर्निङ हो कि होइन? हामीले के पढाएको थियौँ? कम्पनीले सधैँ के गर्छ भन्दाखेरि जति कमाउँछ त्यति सबै बाँड्दैन, कहिलेकाहीँ केही पैसा बाँडेर केही पैसा चाहिँ रिटेन गर्छन्, आफैतिर आफ्नै कम्पनीमा राख्छन्। सबै चाहिँ अमाउन्ट बाँड्दैन, केही पैसा बाँड्छन् र केही पैसा कम्पनीमा राख्छन्। भनेपछि जुन अमाउन्ट त्यसले राख्या हो त्यसलाई हामी रिटेन अर्निङ भन्छौँ। अब the expected rate of return to the shareholders, the expected rate of return to the shareholders if they had invested the funds elsewhere is 10%। यसले के भनेको छ? यो चाहिँ के हो त? यो हाम्रो लागि कस्ट अफ इक्विटी हो। यो चाहिँ के हो हाम्रो लागि? कस्ट अफ इक्विटी हो। किनकि हामीले के कुरा गरेका थियौँ? कम्पनीमा जब इन्भेस्टर्सहरूले, इक्विटी सेयरहोल्डरले कम्पनीमा पैसा लगाउँछन्, तिनीहरूको एउटा सर्टेन एक्सपेक्टेसन हुन्छ कि म यति पर्सेन्टेज मैले चाहिँ कम्पनीबाट रिटर्न पाउनुपर्छ, मैले यति पर्सेन्ट कम्पनीबाट रिटर्न पाउनुपर्छ। हो, त्यो नै एक्सपेक्टेसन नै उसको लागि के थियो? हाम्रो लागि, कम्पनीको लागि कस्ट अफ इक्विटी थियो। त्यही भएर यो चाहिँ हाम्रो लागि के हो अहिले? कस्ट अफ इक्विटी हो। The brokerage is 3%, तपाईँलाई फ्लोटेसन कस्ट पनि दियो 3%, and the shareholders come in 30% tax bracket। अब यो चाहिँ तपाईँलाई एकदमै इम्पोर्टेन्ट यहाँ आयो, सोच्नै पर्ने कुरा जुन हामीले डिस्कस गरेको थियौँ, तर नभनेको कुरा पनि छैन, यहाँ मैले भनिसकेको छु यो कुरा चाहिँ। Shareholders come in tax bracket, के यहाँ यो ट्याक्स रेट कम्पनीलाई लाग्ने हो कि सेयर होल्डर्सलाई? यहाँ तपाईँ एकचोटि लजिक लाउनु, यो जुन रेट दिएको हो 30%, यो रेट कम्पनीको ट्याक्स रेट हो कि सेयर होल्डर्सको ट्याक्स रेट हो? कसको ट्याक्स रेट हो? क्वेसनमा खुलेरै भनेको छ कि shareholders come in 30% tax bracket भनेपछि सेयर होल्डर्सलाई चाहिँ 30%को ट्याक्स लाग्छ भनेर भनेको छ। भनेपछि हामीले एउटा फर्मुला के लेखेका थियौँ? हामीले एउटा फर्मुला के लेखेका थियौँ कि जतिखेर तपाईँलाई सेयर होल्डर्सको पर्सनल ट्याक्स रेट दिन्छ भने हामी कस्ट अफ रिटेन अर्निङ कसरी निकाल्छौँ? Cost of equity into 1 minus TP। यो टिपी भनेको के भनेको थियौँ हामीले? सेयर होल्डर्सको पर्सनल ट्याक्स रेट भनेर पढाएको थियौँ। यो तपाईँले हेर्नु भएको छैन भने तपाईँलाई थाहा छैन होला, नत्र जसले हेरेको छ त्यसलाई थाहा होला। सो अब निकाल्न के भनेको छ क्वेसनमा? Calculate the cost of retained earning। हामी त पहिले पढिसकेका छौँ। सो हामीले के पढाएको थियौँ कि कस्ट अफ रिटेन अर्निङ कसरी निकाल्ने? जतिखेर तपाईँलाई सेयर होल्डर्सको पर्सनल ट्याक्स रेट दिएको हुन्छ त्यतिखेर हामी कसरी निकाल्छौँ? Cost of equity into 1 minus share होल्डर्सको personal tax rate. अब अनि यदि क्वेसनमा ब्रोकरेज दिएको छ भने त्यो पनि घटाउनु पर्यो, ब्रोकरेज या त फ्लोटेसन कस्ट जेसुकै। अब यहाँ फ्लोटेसन कस्ट पनि दिएको छ, त्यही भएर हामी यो पनि घटाइदिन्छौँ, फ्लोटेसन कस्ट यो पनि घटाइदिन्छौँ। अब कस्ट अफ इक्विटी तपाईँलाई क्वेसनमा कति दिएको छ? कस्ट अफ इक्विटी तपाईँलाई क्वेसनमा कति दिएको छ? 10%। कति दिएको छ? 10%। सो 10%को 0.1, हामी यहाँ 0.1 लेख्छौँ, इन्टु 1 माइनस ट्याक्स कति थियो? सेयर होल्डर्सको ट्याक्स रेट, सेयर होल्डर्सको ट्याक्स रेट कति थियो? 30%। भनेपछि यसलाई 0.3 गरिदिउँ। माइनस यहाँ के थियो? माइनस यहाँ के थियो? फ्लोटेसन कस्ट कति थियो? फ्लोटेसन कस्ट 3% भनेपछि 0.03 भयो। अब 0.1 इन्टु 1 माइनस 0.3 घटिसकेपछि कति आउँछ यहाँ? 0.7, अनि यसलाई राखिदिउँ, माइनस 0.0 यताबाट घटाइदिउँ। त्यसपछि कति आउँछ यहाँ अब? 0.1 इन्टु 0.7 गरेपछि कति आउँछ? 0.07 माइनस 0.03 गरेपछि कति आउँछ हामीसँग? माइनस 0.03 गरेपछि 0.04 आयो। यो हाम्रो लागि के हो? कस्ट अफ रिटेन अर्निङ हो। अब यसलाई पर्सेन्टेजमा हेर्नु पऱ्यो भने, होइन, यो चाहिँ अब पर्सेन्टमा हेर्नु पऱ्यो भने यसलाई नै हामी के गर्छौँ? पर्सेन्टमा मल्टिप्लाई गरिदिन्छौँ। 0.04 इन्टु 100% गरेपछि कति आउनुभयो यो चाहिँ? 4%। So cost of retained earning कति छ? 4%। यो हामीले पहिल्यै कुरा गरिसकेका छौँ कि यदि सेयर होल्डर्सको पर्सनल ट्याक्स रेट दियो भने हामी कुन फर्मुला लगाउँछौँ भनेर डिस्कस गरिसकेकै हो। यो चाहिँ तपाईँलाई नभनेको कुरा, केही नयाँ नौलो कुरा केही पनि छैन यसमा। ठिक छ, यति भयो। सो आजलाई यति नै गरौँ। हामीले तिनवटा क्वेसन गऱ्यौँ आज, एउटा क्वेसन नम्बर 2, एउटा क्वेसन नम्बर 4 र एउटा चाहिँ क्वेसन नम्बर 3। यो तिनवटा क्वेसन गऱ्यौँ र यसले चाहिँ तपाईँको एकदमै बेसिक कुराहरू चाहिँ के अरे क्लियर भएको हुन्छ होला, होइन, क्लियर भएको हुनसक्छ होला। र यसपछि हामी दुई तिनवटा चाहिँ लामो लामो क्वेसन गर्छौँ, लामो लामो क्वेसन गर्छौँ। अनि त्यसपछि चाहिँ हामी यो च्याप्टरलाई ऱ्यापअप गर्छौँ। ठिक छ। सो आजलाई यति नै गरौँ, आजलाई यति नै गरौँ। अर्को भिडियोमा हामी अर्को क्वेसनहरू गर्नेछौँ। सो आजलाई यति नै गरौँ। Thank you so much. र यदि तपाईँलाई भिडियो मन पऱ्यो भने प्लिज आफ्नो साथीभाइलाई पनि सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई थिच्न नबिर्सनु होला। Thank you so much. Thanks.